आनन्द छ साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको जब एप्लिकेसन फर्म चाहिँ किन रिटर्न हुन्छ त्यस सम्बन्धी चाहिँ न्युज तथा भिडियो लिएर आएको छु साथीहरू। यो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू होइन। र जब एप्लिकेसन फर्म मेन कारणले रिटर्न हुने भनेको फोटोको कारण। यदि तपाईँहरूको फोटोको क्वालिटीहरू ब्लर टाइपको छ, फोटोको क्वालिटी राम्रो छैन र फोटो होइन अपरचेस देखिनेवाला छैन भने होइन, टोटल्ली राम्रो फेस देखिनु पर्ने साथीहरू होइन, व्हाइट ब्याकग्राउन्डमा हुनु पर्यो फोटो होइन, र होइन व्हाइट टी सर्ट व्हाइट सर्टहरू नलाएको हुनु पर्यो, त्यस्तो राम्रो फोटो चाहिन्छ साथीहरू होइन। साथीहरू र फर्म भर्दाखेरि हजुरहरूको स्पेलिङहरू होइन, बर्थडेहरू होइन, एकदमै स्पेलिङहरू, नामहरू, सम्पूर्ण चिजहरू हुन्छ नि डिटेलहरू भर्दाखेरि स्पेलिङ मिस्टेक नगरिकन होइन, र होइन राम्रोसित होइन बुझिने तरिकाले भर्नु होला साथीहरू, राम्रो तरिकाले है साथीहरू। र कुनै पनि होइन नामको पछाडि थोप्लो होइन कमाहरू दिन्छ। र साथीहरू तपाईँहरूको जब एप्लिकेसन फर्म भर्दाखेरि तपाईँहरूको हुन्छ नि, तपाईँहरूको सम्पूर्ण डकुमेन्टहरू ल्याउँछ नि, पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट तथा होइन तपाईँहरूको होइन एडिसनल डकुमेन्टहरू हुन्छ नि, +2 अथवा 10 क्लियर गरेको त्यो डकुमेन्टहरूको चाहिँ होइन स्क्यान कपीहरू राम्रो तरिकाले हुनुपर्छ साथीहरू, बुझिने तरिकाले होइन। यदि किर्र आएको ठाउँमा चाहिँ साथीहरू तपाईँहरूको रिजेक्ट हुनसक्छ र हजुरहरूको फोन नम्बरहरू डबल डबल राखेको खण्डमा चाहिँ होइन जब एप्लिकेसन फर्म चाहिँ फिर्ता आउँछ र इस्यु हुँदैन। इस्यु नभएपछि अनि कोरिया जान सकिँदैन होइन, पाउँदैन साथीहरू। त्यसैले एकदम राम्रोसित होस गरेर भर्नु होला साथीहरू। त्यसैले इम्पोर्टेन्ट भिडियो छ साथीहरू, बुझ्नुभयो होला नि साथीहरू होइन। सर्टकटमा भिडियोहरू लिएर आएको छु साथीहरू होइन। र साथीहरू तपाईँहरूको होइन ए लेभल ब्याङ्कमा होइन क वर्गको ब्याङ्कमा हजुरको खाता खोलेको हुनुपर्छ। यदि त्योभन्दा अरूमा छ भने साथीहरू तपाईँहरूको त्यस कारणले रिजेक्ट हुन्छ र स्क्यान कपी हजुरको साइज अनुसार राख्नु होला है साथीहरू।
र साथीहरू होइन फोटोको कारण रिटर्न आएमा भनेर लेखिएको छ साथीहरू, तपाईँलाई देखाइरहेको छु, ध्यान दिएर पढ्नु होला, सुन्नु होला है। फोटोको ब्याकग्राउन्ड चाहिँ सेतो हुनुपर्छ, नत्र रिटर्न आउँछ साथीहरू होइन। फोटोमा लागेको कपडा सेतो हुनु हुँदैन साथीहरू होइन। फोटोमा छातीसम्मको भाग देखिनुपर्छ साथीहरू है। फोटोमा कुनै प्रकारको बोर्डर हुनु हुँदैन, तपाईँले फोटो बनाउँदाखेरि बोर्डर पनि हुनुहुन्न है साथीहरू। त्यसैले होइन एमआरपी साइजको बनाउनु होला होइन। फोटोको साइज धेरैमा 14 केबी हुनुपर्छ। फोटोको फर्मेट जेपिजीमा हुनुपर्छ साथीहरू है। र साथीहरू देख्न सक्नुहुन्छ भने सम्पूर्ण होइन हाम्रो इमेल epsnepal2007@yahoo पठाउनु होला होइन। यो चाहिँ तपाईँहरूको केही कारण रिटर्न आयो भनेको छ साथीहरू होइन। र राहदानीको कारणले रिटर्न आएमा, पासपोर्टको कारणले रिटर्न आयो भने के गर्ने त होइन, रिटर्न राहदानीलाई राम्रोसँग स्क्यान गर्नुपर्छ है, राम्रोसँग क्लियर ब्लर आउन सक्छ साथीहरू होइन। राहदानीको फोटोको मुखमा होलोग्राम वा वाटरमार्क देखिनु हुँदैन है, कुनै पनि होइन वाटरमार्क्सहरू देखिनु हुँदैन। राम्रोसित होइन राम्रोसित राहदानीको फोटो आउनु तपाईँको मोबाइलमा आउँदैछ नि वाटरमार्क, त्यस्तो चाहिँ हुनु भएन है साथीहरू होइन। कुनै प्रकारको एडिट गर्नु हुँदैन फोटोलाई चाहिँ होइन, तपाईँको राहदानीमा चाहिँ कुनै पनि प्रकारको एडिटहरू गर्नु हुँदैन है साथीहरू। र राहदानीको होइन साइज धेरैमा 450 केबी हुनुपर्छ साथीहरू है। र राहदानीको फर्मेट चाहिँ जेपिजीमा हुनुपर्छ साथीहरू है। नोट इमेल पठाउँदा होइन पठाएको कारण तथा तपाईँको प्रवेश नम्बर समेत होइन उल्लेखित गर्नुपर्ने छ है साथीहरू। त त्यसरी हामी ध्यान दिनु होला, फोटोको कारणले, राहदानीको कारणले, नम्बरको कारणले र डकुमेन्टको कारणले होइन स्पेलिङ मिस्टेकको कारणले साथीहरू तपाईँहरूको जब चाहिँ फर्म रिटर्न आउँछ र रिटर्न आएपछि होइन साथीहरू फेरि एप्रुभ हुन टाइम लाग्छ र एप्रुभ नभएपछि इस्यु पनि हुँदैन साथीहरू। त्यसैले होइन राम्रो तरिकाले हजुरहरूले जब फर्म भर्नुपर्ने छ साथीहरू, भर्नु होला राम्रोसित। त्यसैले आफू होस गर्नु साथीहरू, आफूले होस पुऱ्याएर राम्रोसित होइन हजुरहरूले होइन राहदानीहरूको स्क्यानहरू राम्रोसित गर्नु, फोटोको स्क्यान राम्रोसित गर्नु, पुलिस रिपोर्टको स्क्यान राम्रोसित गर्नु, मेडिकलको स्क्यान राम्रोसित गर्नु होइन, अब ए लेभलको ब्याङ्कको स्क्यान राम्रोसित गर्नु होइन साथीहरू। कुनै पनि होइन डकुमेन्ट छ नि +2 क्लियरको, 10 क्लियरको स्क्यान कपी चाहिँ राम्रोसित गरेर साइज अनुसार मिलाएको हुनुपर्छ साथीहरू, नत्र तपाईँहरूको रिटर्न आउँछ है साथीहरू। त्यसैले एकदम राम्रो साइबरमा गएर भर्न सक्नुहुन्छ अथवा आफूले पनि भर्न सक्नुहुन्छ र साइबरमा भर्ने क्रममा आफै बसेर त्यहाँ भर्नुपर्ने हुन्छ साथीहरू, नत्र फेरि तपाईँको होइन स्पेलिङ अथवा के तलमाथि गरिदिन सक्छ। त्यसैले होस पुऱ्याएर राम्रोसित त्यहीँ बसेर हजुरहरूले भर्नु होला। म चाहिँ यो सल्लाह सुझाव दिन चाहन्छु है साथीहरू, आफै बसेर भर्नु होला, पैसा दिएर डिटेल दिएर नजानु होला, पैसा दिनु, डिटेल दिनु र डिटेल पनि चेक गरेर भरिरहनु है साथीहरू। हस् त धन्यवाद। यति सर्टकट भिडियो लिएर आएको छु, यदि भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। हस् त बाई बाई,